ब्रदर, गुन्डु यहाँबाट सिधै जान्छ?
हजुर।
गुन्डु यहाँबाट जाने हो कि यताबाट हो?
गुन्डु यहाँबाट नि मिल्छ।
ए हो?
सिधै जाँदा नि।
ल दाइ, गुन्डु जाने यहाँबाट हो सिधै? हावा खानालाई चाहिँ यसो माथि गुन्डुतिर जाऊँ भनेर चाहिँ हामीहरू निस्केका छौँ केटाहरू होइन। ऊ त्यहाँ पनि छन् होइन केटाहरू, दाइहरू छन्। ल जाउँ निस्क्यौँ है त। सो let's see, यो एमटी होइन, एमटीको यो खुट्टा ठोकिने के ला हो। ओहो लास्ट दामी चाहिँ हुने, गर्मी पनि भयो एकदम धेरै होइन, अनि गर्मी पनि छ, तर यसको यहाँ खुट्टा ठोकिने के यसमा योमा। यसो गुन्डुतिर जाउँ हावा खानलाई, राइड पनि गरौँ, यो बाइक पनि टेस्ट राइड गरौँ भन्ने भयो होइन। खुट्टा ठोकिने भयो। मैले चाहिँ मेरो बाइक चाहिँ त्यहाँ चलाउनु दिएको छु। खुट्टा ठोकिन लागेको यहाँ। पहिला पहिला चाहिँ हामी यसरी खुब निस्किन्थ्यौँ क्या होइन, लगभग ब्याचलर्स पढ्दाखेरि चाहिँ खुब यसरी चाहिँ राइड गर्थ्यौँ। अनि त्यसपछि चाहिँ अलिकति भनौँ न अब म्याच्योर हुँदै जाँदाखेरि चाहिँ यसरी चाहिँ यहाँ जाउँ त्यहाँ जाउँ भनेर चाहिँ खासै राइड गरिँदैन। ल के हो, के भएको समस्या छ त्यसो? जे होस् अहिले चाहिँ यङ्स्टरहरूमा चाहिँ वान अफ the फेमसै बाइक छ क्या यो एमटी चाहिँ, एकदमै लुक्स वाइज पनि राम्रो छ। ए यो पो हो। ए आवाज के आयो आयो सोचिरहेको थिएँ म होइन, यो रहेछ क्या, टक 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 भयो। त्यो अरू त इस्यु नै रहेछ, यसले गर्दा चाहिँ टक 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 आवाज आएर रहेछ क्या। सक्छ। कसैले मान नमान होइन, तर भगवान्को यसरी चाहिँ बुद्धको मूर्ति चाहिँ बाइकमा राख्ने होइन, यस्तो गर्नेहरू चाहिँ प्रायः धेरै नै सन्की हुन्छन् कि रिसाउँछन् कि छिनछिनमा भुरुक भुरुक हुन्छन् होइन। त्यो भएर चाहिँ शान्ति भन्ने चिज देखाइँदैन, त्यो व्यवहारमा उतार्ने कुरा हो। त्यो भएर म यो बाइकवाला मान्छेलाई चाहिँ ट्याग गर्छु है त। ट्याग दाइ, गुन्डु जाने यहाँबाट हो सिधै? ए यताबाट लुगु, यताबाट गुन्डु होला। देखियो ब्रदर, गुन्डु यहाँबाट सिधै जान्छ?
हजुर।
गुन्डु यहाँबाट जाने हो कि यताबाट हो?
गुन्डु यहाँबाट नि मिल्छ।
ए हो?
सिधै जाँदा नि।
ल।
म यहाँ यो बाटो त हिँडेको छु। अहिले हामी जब बाइक राइडमा निस्किन्थ्यौँ होइन, यो बाटो चाहिँ एकदमै केही पनि थिएन। यहाँ घर सर यताउता अहिले सबै थपिएको रहेछ होइन। त्यो भएर चाहिँ यो बाटो त चिनेको। यस्तै हो उकालो, यो उकालो चाहिँ कडा। एक जमानामा यति जान्थ्यौँ, यति जान्थ्यौँ हामी चिया खान सुवर्णेश्वर, सुवर्णेश्वर। गुन्डुको यो बाटो चाहिँ दामी छ क्या। आमामा कडा रहेछ नि त यो त गुन्डु एरिया। अहिले चाहिँ यो बाटो चाहिँ यति पिच भइसकेको रहेछ गुन्डुको होइन। यही हो है, welcome to Gundu. एकदमै म्याक्सिमम् भ्यालीभित्रको टुरिस्टहरू आउने ठाउँ होइन, पिकनिक बनाउने स्पोटमा चाहिँ यो एकदमै फेमस छ होइन, यो गुन्डु एरिया चाहिँ। अहिले जे होस् थुप्रै मान्छेहरू अब गर्मीको बेला हावा खानको लागि पनि आउँछन्, पिकनिक बनाउनको लागि पनि आउँछन् होइन। सानो सानो तर यहाँ बाघ आउँछ क्या, बाघ चितुवा आइरहन्छ यहाँ। त्यो भएर चाहिँ यो एरियालाई चाहिँ अब भनौँ न पिच सिच केही पनि गरेको छैन। यो मन्दिर, हे भगवान्, यो देशमा शान्ति होस्, स्थिरता होस्। यो पनि हो। यो बाटो 5 वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अब यसमा पिच चाहिँ के गर्ने त, केही गर्नै मिल्दैन होला। पिकनिक सिकनिक गर्न टक्क परेर दारू सारू हान्ने अनि अलिकति यसो चख्ना सक्ना ल्याउने मजाले ग्रुपमा बस्नका लागि चाहिँ यो ठाउँ वान अफ the बेस्टै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि चलाउनै गाह्रो छ देखियो।
अनि यो चाहिँ गुन्डुको जङ्गल टिम चाहिँ अनि यहाँको सबै सबै चाहिँ मैले भिडियो
एक जमाना खुब भाइरल भएको ऊ चाहिँ यही हो, लास्टै भाइरल भएको ठाउँै यही हो,
भिडियो सो तपाईँहरू यसरी घुमफिर गर्नलाई चाहिँ माइन्ड फ्रेस गर्न आउनु छ भने एकचोटि गुन्डुमा आएर रमाइलो गर्दा पनि हुन्छ है त, मेमोरेबल हुन्छ।
यही हो गुन्डु।